कस्तो मजाले फल्दो रहेछ हौ फल्नु पनि नि।
यतापट्टि अब
कम्ती रहेछ त यहाँ त।
ल,
5-6 किलो चाहिँ छ कम्तीमा।
पिठोहरू पनि बिक्छ बुवा यसको?
हजुर,
पिठोहरू पनि बनाएर बेच्नुहुन्छ?
ए बेचेको त छैन अहिलेसम्म।
ए, आफैले घरमा प्रयोग गर्न चाहिँ बनाउनु भएको छ।
रुम होला
रुमहरू
त्यहाँ, अनि तल रल पल्लो उब्रिँदैन बजरङबलीले के है
ल ल ल, यो तरिका यो आमामामा, ल यसलाई निकाल्ने तरिका। अहो, झ्यापै आयो त तरुल त।
यो 5 किलो चाहिँ छ।
यो के छ भने सिमलेको जुस अरे होइन। म चाहिँ अब पहिले यसलाई सुँघ्छु, यो यसमा म सार्छु यो सिमलेको जुस। आमा, यो सिमलेको जुस नि?
सिम्बलको जुस अब यो उसिनेर मर्चा लाएर बनाएको जुस हो यो चाहिँ।
ए, यसमा मर्चा पनि लाउनु भएको छ?
मर्चा लाग्नुपर्छ।
म चाहिँ अब यो मद्यपानहरू प्रयोग नगर्ने भएको कारणले गर्दाखेरि म यो लिँदिनँ।
यो सिम्बलमा
तर के छ भने म तपाईँहरूलाई यसको कलर देखाउँछु।
फलफुल हो नि त यो त।
यो मर्चा राखिसकेपछि त अब जाँडै भयो नि त आमा, होइन? जाँड निगार भयो। यसको कलर हेर्नु होला यो, किनभने
जाँडै हो।
खाने भाग र नखाने भाग हुन्छ त्यहाँनिर।
ए यसको पनि खाने नखाने हुन्छ?
यता यता काठ काठ हुन्छ नि त।
ए ए ए
पोहोरतिर चाहिँ काठ हुन्छ, यस्तै काठ, अलिक 2 इन्ची जति छोडेर मात्रै पाक्छ, सबै पाक्दैन।
हजुर। ए, 2 इन्ची जति छोडेर काट्नु पर्यो। ए, 2 इन्ची जति छोड्नु पर्यो।
अब उहाँहरूले घरमा लगेर पनि 2 इन्ची जति छोडेर
अब बुवा कति वर्षको हुनुभयो नि?
अब 75 लाग्यो। 7 सालको, 7 साल मङ्सिरको हो।
7 साले, 7 साल मङ्सिर। ए, अनि
मङ्सिर 5 गतेदेखि 6 गतेदेखि त 75 लाग्यो।
दर्शकवृन्द, म माझा गरेँ। दर्शकवृन्द, आज म इलाम जिल्लाको चुलाचुली गाउँपालिका वडा नम्बर 4 मा छु र चुलाचुलीमा अत्यन्तै ज्यादा खेती गरिने यो सिमल तरुल तपाईँले मेरो पछाडि देख्नुभएको छ। यो अत्यन्तै ज्यादा खेती गरिने सिमल तरुल भएको कारणले आज चाहिँ म सिमल तरुल सम्बन्धी पनि केही सामग्रीहरू सम्प्रेषण गरौँ, यसलाई कसरी रोपिन्छ, कसरी चाहिँ यसलाई खनिन्छ अथवा यो के के प्रयोजनको लागि प्रयोग गरिन्छ भनेर चाहिँ आउनुहोस्। यहाँ अहिले जसले खेती गराउनु भएको छ एकजना वृद्ध बुवा हुनुहुन्छ मसँग, उहाँसँगै केही कुराकानी बुझौँ। बुवा नमस्ते।
नमस्ते
बुवा हजुरको परिचयबाट सुरु गरौँ न बुवा।
हजुर, मेरो नाम सन्तराम हो।
हजुर
जन्मथलो पाँचथर।
हजुर हजुर। अनि बुवा यो सिमले बगानकै छेउमा देखिनु भयो है, यो सिमले चाहिँ बुवाले रोप्नु भएको?
हजुर,
बुवाको सिमले बगान छेउमै जाउँ न त, ल जाउँ न, आउनु न बुवा। अनि यो सिमले चाहिँ कहिलेदेखि रोप्नु भएको बुवा?
हवस्। हामी पहाडदेखि 26 सालमा आयौँ।
कति सालमा?
26 सालमा
हजुर, बुवाको पहाड चाहिँ कता नि?
पाँचथर।
पाँचथर हो।
हजुर,
ए बुवा, अनि यो कति भयो बुवा यो रोप्नु भएको चाहिँ?
पोहोर माघमा रोपेको।
पोहोर माघमा रोप्नु भयो? ए, यो चाहिँ पोहोर माघमा रोप्नु भएको।
पोहोर माघमा रोपेको।
तर निकै ठुल्ठुलो हुँदो रहेछ नि बुवा बोट त नि।
बोट त ठुल्ठुलै हुन्छ, दुःख सुख
हजुर। अनि अहिले पानी पनि लाउनु भएको रहेछ बुवाले?
किस्मत अनुसार। हजुर,
पानी पनि लाउनु भएको रहेछ नि।
मुसा पस्छ भनेर।
ए, यो चाहिँ मुसा पस्छ भनेर।
मुसा
अनि अरू बेला चाहिँ लाउनुपर्छ कि पर्दैन बुवा?
अरू बेला त पर्दैन, अब खन्ने बेला भयो कि अब उखेल्नु सजिलो हुन्छ।
हजुर। अब उखेल्नु सजिलो हुन्छ, उखेल्नुहुन्छ बुवा?
सजिलो हुन्छ उखेल्नु।
एकछिन उभिएरै कुरा गरौँ ल, त्यहीँनिर उभियौँ ल।
हवस्, हुन्छ।
बुवालाई अब बुढो मान्छे गाह्रो भयो होला उभिनु पनि। अनि यो रोप्ने बेला चाहिँ कहिले हो बुवा यो सिमली?
अब माघदेखि सुरु हुन्छ, माघ र फागुन चैत्रसम्म।
माघदेखि सुरु हुन्छ? ए, माघ फागुन चैत। अनि यसलाई के के गर्नुहुन्छ बुवाले रोपेर जस्तो?
रोपेर डाँख्ला काट्यो, छोटो छोटो यतिको बनायो, अनि
हजुर, जस्तो रोप्ने चाहिँ यही डाँक्ला हो बुवा?
यही डाँख्ला यही हो।
बिउ यही हो? ए, यसलाई कसरी भन्नुभयो बुवाले?
यहाँ काट्यो, टुक्रा यति यतिको बनायो, एक एक कुरो थियो एक एक बिताको, अनि पाखै राखेर पुरी दिँदा पनि हुन्छ, अलिकति डोब बनाएर पुर्दा पनि हुन्छ।
हजुर। हजुर हजुर
अनि उम्रिन्छ, त्यहाँदेखि गोडिदियो, गोडिदियो दुईचोटि गोड्नुपर्छ।
हजुर। माटो चाहिँ कस्तो चाहिन्छ बुवा यसलाई?
यसलाई ओभानो ओभानो माटो चाहिन्छ, बलौटे।
ओभानो ओभानो अनि अलिकति बलौटी ओभानो माटो। अनि यसमा जस्तो अब सुरुमा खनजोतका कुराहरू त छँदैछन् होइन, अनि अलि बलौटे ओभानो माटोमा यसो चाहिँ टुक्रा टुक्रा बनाएर कतिको पो टुक्रा देखाउनु भयो बुवाले?
छ
फेरि एकपटक देखाइदिनुहोस् त।
यति यति। अब यत्रो छ नि, यति छ, यहाँ काटो, अनि यहाँ काटो, अनि यतिमा एक बिता आधी चाहिँ जति त्यतिमा काटेर अनि रोप्नुपर्छ।
हजुर। हजुर हजुर। ए, एक बित्ता जति? हजुर। ए, अनि रोप्नुपर्छ।
टुक्रा टुक्रा लाइन मिलाएर अनि रोप्यो, अनि त्यहाँदेखि उम्रन्छ, अनि गोड्यो, फेरि झार आउँछ, फेरि गोड्यो, अनि त्यहाँदेखि चाहिँ गोड्नु पर्दैन।
हजुर। हजुर। ए, यसमा मलहरू चाहिँ के के लाउनुपर्छ बुवा?
मल त कसैले बाख्राको लाउँछ, ऊ डोबै पछि।
हजुर हजुर।
हामी त बारीमा छर्छौँ अनि जोत्छौँ अनि त्यो त्यत्तिकै।
ए, बारीमा यसरी यसो मल छर्नुहुन्छ, यो अर्ग्यानिकै हुन्छ। अनि कतिपय चाहिँ सुन्नमा के पनि आउँछ भने नि बुवा,
जो
जस्तो अब यो सिमली बारीमा चाहिँ रासायनिक मल पनि लगाइन्छ भन्ने कुराहरू पनि सुन्नमा आउँछ, त्यो चाहिँ हो कि होइन बुवा?
रासायनिक त हामी त्यति प्रयोग गरेको छैनौँ।
ए, रासायनिक चाहिँ तपाईँहरूले प्रयोग गर्नु भएको छैन।
छैन।
यो अहिले जति छ तपाईँको सिमली घारी होइन, यो सिमली बारी, यो सबै अर्ग्यानिक छ।
अर्ग्यानिक हो।
ए, अनि यो जस्तो अब एउटा बोटमा नि बुवा, जस्तो मानौँ अब यही हाम्रै छेउको बोट, यो परतिर यो ओल्लो यही बोट होइन, यसमा चाहिँ फल्दाखेरि चाहिँ कति जति फल्छ बुवा यो बोटमा?
यसमा घट्टीको 5 किलो, 8 किलो, 10 किलोसम्म चाहिँ अनिवार्य बोटै पछि हुन्छ।
हजुर। ए, 10 किलोसम्म चाहिँ बोटै पछि हुन्छ।
बोटै पछि हुन्छ।
अनि यो कस्तो यो उसिनेर खान मात्रै प्रयोग गरिन्छ कि अथवा यो के को लागि प्रयोग हुन्छ बुवा?
उसिनेर खानु, उसिनेर खानु, अनि त्यहाँदेखि त्यसको चना बनाएर सुकाएर चना नगायो, नगाएर यसको सेतो भाग मात्रै बनायो भने सफा हुन्छ त्यो खानुलाई।
हजुर हजुर, चाना बनाएर। हजुर। हजुर हजुर।
त्यो बोक्रामा पातलो छाला चाहिँ उतारेर त्यो चना बनाउँदा त्यो पनि राम्रै हुन्छ, तर अलिक मैला मैला देखिन्छ पिठो।
हजुर। यो यसलाई यसको पिठो पनि बनाउनुहुन्छ बुवाहरूले?
पिठो बनाएर हामी खान्छौँ त नि।
पिठो बनाएर खास चाहिँ केमा प्रयोग हुन्छ बुवा, त्यसलाई कसरी खाने?
ढेँडो बनायो, रोटा बनायो।
ए, ढिँडो रोटी बनाएर खानुहुन्छ। अनि अरू के के बन्छ बुवा?
यसको निगार त्यो पकाएर मर्चा लायो, मर्चा लाएर ओतरा राख्यो, ओतरा राखेपछि घ्याम्पा बनायो, घ्याम्पा बनाएर जाँड हुन्छ, अनि निगार पनि निस्किन्छ त्यहीँ।
हजुर।
अनि त्यहाँदेखि त्यसको जिउमै भएको पानी नथपे निगार राम्रो हुन्छ, पानी नथपेको चाहिँ अलिक बेग्लै हुन्छ।
हजुर। ए, यसको चाहिँ तपाईँले जस्तो पिठो पनि बनाउनुहुन्छ, निगार पनि बनाउनुहुन्छ,
पिठो निगार पनि हुन्छ, जाँड पनि भयो।
जाँड पनि बनाउनुहुन्छ,
अनि रक्सी त्यो निगार सकेपछि रक्सी पनि बनाउँछौँ।
ए रक्सी पनि बनाउनुहुन्छ?
अनि कट पनि बस्तुले खान्छ, सुँगुरले खान्छ।
हजुर।
यसको त केही पनि खेर जाने छैन।
यसमा केही खेर जाँदैन।
उसको पत्ता अब अहिले यो सुँगुर चारो हुन्छ, बस्तुलाई कुटी काटेर
ए, यो पत्ताहरू।
पत्ताहरू सुँगुरलाई चारो, बाख्रालाई घाँस, बस्तुलाई घाँस हुन्छ।
हजुर
अनि यो रोपिसकेपछि यो रह्यो नि, अब डाँख्ला रह्यो, त्यो डाँख्ला खुर्केर सुकायो अनि पोल्यो, अनि यसो जे दाउरा प्रयोग हुन्छ।
हजुर हजुर। दाउराहरू। ए, भनेपछि जस्तो अब यो तपाईँहरूले जुन रोप्नुहुन्छ यसलाई, यसको बिउ बनाएर उब्रेपछि चाहिँ अनि बाँकी रहेकोलाई दाउरा पनि बनाउनुहुन्छ।
दाउरा बन्यो।
अनि बुवा मैले सुनेको अर्को कुरा, यो खोइ कसरी उल्टो रोप्यो भने, खोइ के रोप्यो भने चाहिँ मरिन्छ अरे, खाँदाखेरि के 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 भन्ने चाहिँ त्यो छ नि, त्यो हो कि होइन बुवा?
त्यो त थाहा छैन। त्यो चाहिँ थाहा छैन, त्यो चाहिँ सुनेको पनि छैन।
त्यो चाहिँ
आफूले उल्टो तेर्सो रोप्छौँ, यस्तो बनाएर पुड्कालाई
हजुर। हजुर।
यस्तो राख्छौँ, तेर्सो राख्यो अनि पुरिदियो र कोदालोले खनेर पनि यसलाई यस्तो लडाइदियो अनि पुर्यो अनि उम्रिहाल्छ।
ए, तेर्सो राख्नुहुन्छ। हजुर हजुर। हजुर। ए, एउटा डाक्लाबाट कतिवटा उम्रिन्छ बुवा?
एउटा डाँख्लाबाट 3टा 4टा उम्रिन्छ।
तिनवटा चारवटा उम्रिन्छ, तर बुवाहरूले चाहिँ छाँट्नुहुन्छ पछि?
अनि त्यहाँदेखि लुछेपछि उम्रेपछि अब एक्लो बनाउनु पऱ्यो कि दुईवटा राख्यो अनि त्यहाँदेखि हुन्छ।
हजुर। ए ए,
सबै राख्यो भने त जङ्गल हुन्छ नि, कताबाट ऊ फल्दैन, फलै लाग्दैन।
फल्दैन। यो कति कति अहिले कति फुट होला बुवा यो ओल्लो र एउटा?
लगभग 3 फुट, 3 फुट 4 फुट त्यस्तै होला।
लगभग 3-4 फुट छ नि? ए, त्यसरी नै गर्नुहुन्छ। अनि यसलाई रोपिसकेपछि सिँचाइ चाहिँ गर्नुपर्छ कि पर्दैन बुवा?
पर्दैन, पर्दैन।
सिँचाइ पर्दैन, गोडमेल चाहिँ गर्नुपर्छ।
गोडमेल मात्रै हो।
गोडमेल चाहिँ कतिपल्ट गर्नुपर्छ बुवा?
अब माघमा रोयो, चैत वैशाखमा झार आउँछ, त्यसरी झार मारिदियो।
हजुर हजुर।
अनि फेरि असार 5-6 गतेसम्ममा फेरि दोहोरो ल्याइदिनुपर्छ, झार आउँछ नि।
ए, असार 5-6 गतेसम्ममा चाहिँ फेरि दोहोऱ्याउनुहुन्छ?
अनि दोहोऱ्याएर अनि त्यहाँदेखि आएको
हजुर।
चाहिँ घाँस काट्यो, भ्याइयो भने घाँस काट्यो, नभए त्यत्तिकै यो त्यत्तिकै छोडिदियो।
यतिकै छोडिदिनुहुन्छ?
यो झारले यो फललाई असर गर्छ कि गर्दैन? यतिको झारले चाहिँ गर्दैन?
गर्दैन। गर्दैन। गर्दैन।
यो अनि अब जस्तो यो फल यसमा फलिसकेको छ अहिले त होइन बुवा?
फलिसकेको छ।
यो के छ, कुहिने ओर्ने कुराहरू, किरा लाग्ने कुरा चाहिँ हुन्छ कि हुँदैन?
कुनै साल कमिला लाग्छ।
ए कुनै साल चाहिँ कमिला लाग्छ?
कमिला लाग्छ।
कमिला लाग्यो भने त सबै खाइदिन्छ होला।
धमिरा लाग्छ कि।
ए धमिरा।
धमिरा लाग्छ अनि सबै छाला कोट्याइदिन्छ।
ए त्यो तरुलको छाला चाहिँ कोट्याउँछ बुवा?
त्यो फलको छाला चाहिँ कोट्याइदिन्छ अनि माटो ट्याप्पै टाँसिन्छ।
ए हजुर
माटो टाँसेपछि उसको रङ फाल्टै हुन्छ।
हजुर।
त्यसको फलमा फल फाल्टै रहेछ, उतार्दा पनि उत्रिँदैन, मान्दैन।
ए त्यो चाहिँ बिग्रियो।
बिग्रियो।
अनि त्यो चाहिँ जस्तो चारोहरू खोलेहरू दिनुहुन्छ कि हुँदैन बुवा त्यो?
दिन्छौँ।
ए दिनुहुन्छ?
बस्तुलाई त्यस्तो भए पनि उसिनेर भए पनि काँचै बस्तुलाई कुटीसँग भुससित नुन भुससित मिलाएर बस्तुलाई दिन्छ।
दिनुहुन्छ। हजुर। बुवाले अहिले यो अब यहाँ के चल्छ बुवा, रोपनी चल्छ कि कट्ठा चल्छ यो एरियामा?
यहाँ कट्ठा।
कट्ठा चल्छ नि। कति कट्ठा चाहिँ रोप्नु भएको छ बुवाले अहिले?
यहाँ 6 कट्ठा जति छ होला अन्दाजी।
ए यसमा 6 कट्ठा रोप्नु भएको छ।
त्यो बाटो चाहिँ यहाँसम्म। हजुर।
बुवाले यो चाहिँ धेरै अगाडि वर्ष अगाडिदेखि नै रोप्नु भएको।
पहिलेदेखि नै म त 26 सालमा आयौँ, 26 साल चाहिँ रोप्नु पाइनँ।
हजुर।
27 सालदेखि चाहिँ अलिअलि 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 नरोपी त यो बाँचिँदै बाँचिँदैन।
खानु पर्यो।
खानु पर्यो, ज्यान त बचाउनु पर्यो।
हजुर।
अनि लास्टमा यो घाँस हुन्छ, त्यसको पनि माया गर्नु पर्यो, अनि दाउराको पनि माया गर्नु पर्यो।
हजुर। सबै थोक चाहिन्छ।
सबै यो जरा अब काट्यो यति, यो राख्यो, जाक राखिराख्यो, अनि पछि उम्रिन्छ।
हजुर।
अनि उम्रेपछि मर्छ सो बच्चा, टुसा आएको मर्छ।
हजुर।
अनि राखेर दाउरा बाल्दा पनि भयो, खोले उसिन्नु भयो, जे पनि गर्दा भयो।
जे गर्दा नि भयो।
त अब बारीमै छर्नु भन्दा फेरि उम्रिहाल्छ नि, बाक्लो हुन्छ, अनि अप्ठ्यारो पनि हुन्छ गोडमेल गर्नु पनि, अनि साह्रो छ।
हजुर। हजुर। ए बुवा जन्मिनु चाहिँ कहाँ जन्मिनु भयो भन्नुभयो? पाँचथरमा।
पाँच थर सिजन गाविस पहिले चाहिँ थियो।
हजुर, सिदिन गाविस।
पहिला।
त्यो चाहिँ कतानिर पर्थ्यो बुवा? फिदिमदेखि कता पर्थ्यो?
फेरि उँभो माथि नेम्बेङ, पाराङबुङ, नाङ्गिन, लाफु भन्ने हाम्रो छिमेकी देश।
फिदिमभन्दा माथि जानु पर्थ्यो? हजुर। ए ए त्यतातिर छिमेकी गाउँहरू त्यता।
हजुर, छिमेकी गाउँहरू।
ए त्यहाँ जन्मिनु भयो। बुवा यहाँ झर्दा कति वर्षको हुनुहुन्थ्यो?
म यहाँ झर्दाखेरि 20 वर्षको थियो होला।
20 वर्षको हुनुहुन्थ्यो त्यो बेलामा झर्नुभयो।
ज्यू,
अनि बिहे चाहिँ कति वर्षमा गर्नुभयो बुवाले?
20-21 त्यस्तै थियो होला। म त 16 वर्ष, श्रीमती 13 वर्ष।
16 वर्ष। ए बुवा 16 वर्षको हुनुहुन्थ्यो, आमा 13 वर्षको हुनुहुन्थ्यो त्यो बेलामा बिहे भयो।
13 वर्ष। बिहे भयो। अब एकैको 4 5 7 26 सालदेखि मात्रै यहाँ आएपछि मात्रै बोलेको हामी, नभए बाघ जस्तो लाजले।
केटाकेटीमै बिहे भएछ नि, सानो सानैमा। ए ए त्यस्तो पनि थियो नि बुवा त्यो बेला।
त्यस्तो थियो।
अनि बुवाको अहिले परिवार कतिजना हुनुहुन्छ, छोराछोरीहरू?
छोराहरू 5 भाइ, 1 बहिनी छोरी, 6जना।
ए 6जना हुनुहुन्छ छोराछोरी। ए अनि अहिले बुवा चाहिँ अब यतै घरमै हुनुहुन्छ?
म चाहिँ घरमै छु। नानीहरू कोही कान्छा छोरा पर बारातिर घाम ताप्नु गएको छ, पेट पाल्दैछ।
हजुर हजुर।
साइला छोरा पेट पालेर आएर तल आम्दा मुनतिर यसो टहरो बनाएर त्यहाँ पसल गर्छ।
होइन बुवा ठिकै छ, छोराहरूले के के गर्नुहुन्छ त्यो कुरा नगरौँ, किनभने अब सबैले आफ्नो आफ्नो तरिकाले गरिखानु भएको छ होइन।
त
हामी चाहिँ आज यो नितान्त खेतीको मात्रै कुरा गर्ने भनेर खेती अनि यसबाट बन्ने सामानहरू के के छन् भन्ने सोचेर बुवाकोतिर आयौँ होइन।
ज्यू ज्यू, ए ज्यू ज्यू।
अनि बुवाले यो पर अघि हामी आउँदाखेरि त्यो परतिर चाहिँ पानी पनि लाउनु भएको थियो नि यो सिमले बारीमा।
त्यो चाहिँ उकाल्नु सजिलो।
ए उखेल्नलाई सजिलो। ए यो तपाईँहरूले यसलाई खनेर निकाल्नु कि तानेरै उखाल्नु बुवा?
अब यो त चाम्रो हुन्छ न हो, अनि अलिअलि खन्नुपर्छ। अनि त्यहाँ यहाँ बाँध्यो डोरीले, यहाँ डोरीले बाँध्यो, अनि डोरीले छिराएर अनि गलले
हजुर। ए
झकझकाउँदै
झकझकाउँदै उठाउन पर्यो।
उठाउनु, उखेल्ने बल गर्नु पऱ्यो।
ए पानी भएपछि अलि नरम हुन्छ अनि सजिलै उखालिन्छ।
अनि नरम हुन्छ, नभए त खन्नै सक्दैन नि।
हजुर। बुवाले यसको जस्तो अब पिठोहरू पनि बनाउनु भएको छ, अहिले घरमा छ पिठो?
छ त नि, छ।
पिठोहरू छ नि? हुन्छ, बुवाले बनाउनु भएको यसको पिठो पनि हेरौँ अनि यसबाट जाँड पनि बन्छ भन्नुभयो है, त्यो जाँड पनि हेरौँ ल बुवा।
जाँड भन्छ। हुन्छ,
आमाले गाली गर्नुहुने कि त्यो हेर्दा?
गर्दैन, खुसी हुन्छ झन्।
हो हुन्छ बुवा, हामी यसो गरौँ नि त, अब बुवाको घरतिरै गएर अनि त्यो यसबाट बन्ने सामानहरू पनि हेरौँ ल बुवा।
ल, हस्, ल।
ल।
जान्छ क्या।
हो त्यसरी बाँध्नुहुन्छ अनि।
रुखै आउँछ।
खै धान जाली त त्यसै गर्नुहुन्छ।
रुखै गले नि हो
अन्त
के के चार यसैको हुने रहेछ 5 6वटा।
पाउँदैन होला हौ।
यता तलसम्म भिजेको छ भने त
चाहिन्छ कि
मलाई हल्लाएको देखेको।
चाहिँदैन, तैपनि त्यति साह्रो
ए यसलाई चाहिँ अलिक साह्रो भयो भने चाहिँ यसरी खन्नै पर्यो नि।
लामो भएछ।
माथिको माटो हटाइदिने, अनि त्यो पातला
ए हजुर। ए माटो हटाएर खन्ने।
भएपछि उचाल्न सजिलो हुन्छ।
हजुर। ए ए
यता परसम्म गएको हुन्छ नि।
ए निकै परसम्म हुन्छ यो।
परसम्म
यसो बोट हेर्दा त यो निकै फस्टाए जस्तो देखियो होइन?
धेरै चाहिँ छ यसमा त,
ए यसमा धेरै छ
7-8 किलो त छ पक्कै पनि।
पक्कै पनि। ए ए अनि यो
गहिरो हुन्छ नि, पुरो कसो भन्नु नि,
बुवा यो किलोको चाहिँ कसरी बिक्री हुन्छ बुवा यो सिमल तरुल?
हजुर, अहिले 20 रुपियाँ
यहाँ 20 रुपियाँ किलो छ?
लाँदैछ।
हजुर।
अनि तल बजारमा चाहिँ अब बोक्नेले कहिले 20ले भन्छ, कसैले 25ले भन्छ।
ए ए हजुर।
अनि तल व्यापारीको हातमा पुगेपछि
अलि महँगै हुन्छ होइन?
30-40 रुपियाँ 50 रुपियाँमा भन्छ। अरे
हजुर। ए
पहिले त बोकियो, अहिले त आफ्नो जिउ पनि बोक्नु गाह्रो भयो।
उयो काटियो नि, बोक्रा काटियो।
बोक्रा
ए अब निकाल्दा निस्किन्छ त यो?
यतापट्टि भन्नुभयो है,
निकै गहिरो रहेछ होइन, निकै गहिरो रहेछ नि त।
खै यता
उनका ढोक नि खाङमा पर्छ नि, खाइसकेपछि आयो।
ए कस्तो मजाले फल्दो रहेछ हौ फल्नु पनि।
यतापट्टि अब
कम्ती रहेछ त यहाँ त।
ल
5-6 किलो चाहिँ छ कम्ती हो।
पिठोहरू पनि बिक्छ बुवा यसको?
हजुर,
पिठोहरू पनि बनाएर बेच्नुहुन्छ?
ए बेचेको त छैन अहिलेसम्म।
ए आफैले घरमा प्रयोग गर्न चाहिँ बनाउनु भएको छ। यसको पिठो चाहिँ त्यो गाउँहरूको पिठोभन्दा मिठो कि कस्तो हुन्छ बुवा यो चाहिँ?
यो त चिनी लाउनु पर्दैन,
ए यसलाई चाहिँ चिनी लाउनु पर्दैन, आफै गुलियो हुन्छ।
आफै गुलियो हुन्छ।
अनि यसको रोटीहरू पनि बनाएर खानुहुन्छ? रोटी ढिँडो रोटी खानुहुन्छ बेसी चाहिँ?
बेसी रोटी हामी खान्छौँ यसको। ढेँडो बनाउँदाखेरि चाहिँ ऊ धानको चायो चामल चाहिँ, अनि त्यहाँ पिठो लगाएर मस्काउनुपर्छ।
हजुर। ए अनि बुवाले पिठो चाहिँ अहिलेसम्म बेच्नु भएको छैन?
मकै बेचेको छैन।
पिठो बनाएर बेच्यो भने चाहिँ कसरी बिक्छ होला बुवा?
यो बेच्दाखेरि 40-50 चाहिँ
हजुर। किलोको त्यसरी बिक्न सक्छ? ए ए ल अनि
होइन, कम्ती छैन है,
यो चाहिँ
भनेपछि यसमा त आज निकै छ क्यार तरुल, 20 किलोभन्दा धेर छ?
10 किलोभन्दा बेसी रहेछ।
छैन होला।
अहौ।
यो वरिपरि के खालको छ भने त कम्ती फलेछ नि त।
ए यसलाई चाहिँ जस्तो अब जति ठुलो भयो तपाईँहरूले यसरी खनेर माटो अलिअलि फ्यालेर अनि चाहिँ उखाल्नुहुन्छ।
खन्नु भारी हुन्छ नि त।
सबैतिर तरिका यही हो यसलाई निकाल्ने?
ए
यही हो।
ए
यो भिज्यो भने त लाठेर त यताउता हलाउँछ, अनि दुई भाइ मिलेर जुरुको निकाल्छ।
अहो। ए जुरुकै निकाल्नु पर्यो? ए भनेपछि यता र उता समाएर
दुईजना भएर
ए दुईजना भएर। ए
रुम होला
रुममा।
त्यहाँ। अनि तल रल पल उब्रिँदैन बजरङबलीले के ल
ल ल ल ए यो तरिका यो आमामामामा ल यसलाई निकाल्ने तरिका। अहो झ्यापै आयो त तरुल त।
यो 5 किलो चाहिँ छ।
यसलाई तरुल भन्ने कि जरा भन्ने बुवा यसलाई के भन्नु?
सिमल तरुल भन्छौँ हामी चाहिँ यसलाई।
सिमल तरुल। ए यसमा कति 5 किलो जति छ?
5 किलो चाहिँ छ।
कत्रो कत्रो छ नि यतापट्टि। अह कस्तो मजाले फल्दो रहेछ नि फल्न पनि।
मजाले फल्छ नि फल्नु त।
हजुर। यो नभिजाउने भने त निकै गाह्रै पर्नेछ निकाल्नलाई। ए ए हजुर
गाह्रै पर्छ।
यसरी काटेर लाने,
हजुर। यसलाई चाहिँ अब यसरी काटेर जरा छुट्याउने तरुल चाहिँ।
खाने भाग र नखाने भाग हुन्छ त्यहाँनिर।
ए यसको पनि खाने नखाने हुन्छ?
यता यता काठ काठ हुन्छ नि त।
ए ए ए
पोहोरतिर चाहिँ काठ हुन्छ, यस्तै काठ अलिक 2 इन्ची जति छोडेर मात्रै पाक्छ।
हजुर। ए 2 इन्ची जति छोडेर काट्नु पर्यो।
सबै पाक्दैन।
ए 2 इन्ची जति छोड्नु पर्यो।
अब उहाँहरूले घरमा लगेर पनि 2 इन्ची जति छोडेर काट्नुहुन्छ, अनि त्यो चाहिँ पाक्छ।
अब काट्नुहुन्छ अरू? हजुर।
त्यो 2 इन्ची जति चाहिँ फेरि खेर जाँदैन, राँगाहरूले पानीहरूले त्यो यसो गरेर दिँदाखेरि फेरि त्यो टुक्रा खान्छ उनीहरूले।
ए राँगापाडीले खान्छ त्यो चाहिँ? हजुर। ए त्यो टुक्रा खान्छ नि?
खेर जाँदैन,
ए ल यो त अनि काम लाग्ने चिज रहेछ नि त।
केही केही खेर जाँदैन।
केही खेर जाँदैन।
यो जस्तो नि एक जस्तो मानौँ न अब एक कट्ठामा, यहाँ कट्ठै चल्छ भन्नुभयो होइन, एक कट्ठामा चाहिँ कति जति फल्छ बुवा लगभग अनुमान गर्नुभएको छ?
कट्ठा। फल्यो भने 10 मन जति त एक कट्ठामा राम्ररी फल्छ।
एक कट्ठामा फल्छ नि। अनि कति 20 रुपियाँ किलो भन्नुभयो होइन? ए भनेपछि त अब यो राम्रै फल्यो भने त घाटा पनि नहुने रहेछ नि त।
घाटा छैन।
धानभन्दा चाहिँ अलिक बढी फाइदै हो कि क्या?
आमाम धान त एक कट्ठामा एक मन निस्किँदैन, खडेरी लाग्यो भने
यसलाई चाहिँ खडेरीले असर गर्दैन?
खडेरी यसलाई चाहिँ बाधा छैन।
ए यसलाई चाहिँ खडेरी भए पनि केही फरक परेन। ए
अलिक थोरै फल्छ, खडेरी भयो भने
खडेरी भयो भने अलिक कम फल्छ। तर यो माटो पनि त अब यस्तो यो यतातिरको माटो हेर्दा त होइन, यो चाहिँ निकै सुक्खा माटो अनि
अब खडेरी थोरै
सुक्खा माटो यो।
बलौटे माटो, निकै नै बलौटे माटो हुँदो रहेछ नि त। ए ल, अघि उखेल्दा त कम्ती कम्ती नै पो देखिँदै थियो, अहिले त टन्नै पो भयो त फेरि।
लगभग 10 किलो छ होला।
10 किलो जति छ नि। आहा ल
त्यो एक टुक्राले 1 किलो भइहाल्छ।
यो एउटा टुक्रोले? हजुर। ए
ल
हजुर, यो चाहिँ किन्न व्यापारी घरै आउनुहुन्छ?
घरैमा आउँछ, गाउँलेहरू जान्छ,
किलोको हिसाबमा बारी नै कट्ठा मगाएर पनि लान्छ।
हजुर।
बारीमा
ए बारी नै कट्ठा नै पनि मोल्नुहुन्छ? ए अनि तपाईँहरूले चाहिँ यो दिनुभएको छैन बारी नै चाहिँ आफै बेच्दै हुनुहुन्छ?
छैन। यो त आफै खाएर
यो अब जस्तै आफन्तहरू हुन्छ, सबले रोप्दैन नि,
आफन्त आउँछ।
हजुर।
सिमल खानु आएको भने 5 किलो लगिहाल्छ।
कोसेली पात यताउता
लु सिमल खाने बेला भयो नि भन्छ, आयो एक बोट लगेर 5 किलो लगिहाल्यो।
ल
त्यसो त्यसो गरेर यो सकेको, बेच्नु भएको छैन।
त्यसरी नै सकेको, बेच्नु भएको छैन।
लु बिउ
बेचेको चाहिँ छैन।
ए अनि यसको बिउ पनि देखाउनु त बुवा, कसै कति
काटिदिनुहोस्, बिउ कति कतिमा
यति
कतिमा काट्ने?
कति कतिमा काटेर
काटेर यता फर्काएर यसको डाँडा देखाइदिनु ल।
यता फर्काएर काटिदिनु न बुवा। ल जस्तो अब कति कतिको बिउ कति कति छोटो चाहिन्छ होइन?
यता यता हुन्छ भनेर।
ए भनेपछि यतिको यतिकै हुँदा पनि भइगयो बिउ चाहिँ?
भयो,
ए हजुर,
यसको आँखा छ कि आँखा 3टा 4टा आँखा भयो भने भयो।
यो पनि उम्रिन्छ त अहिले रोप्यो भने?
उम्रिन्छ।
ए यो पनि रोप्यो भने उम्रिन्छ।
यसलाई हामी यसो लडाउँछौँ, यसो लडाउँछौँ।
हजुर। ए
अनि कोदालोले पुर्ताउने भयो, अनि कोदालोले खनेर
हजुर, खनेर अलिक मुनि गाड्दा पनि भयो।
खनेर पनि रोप्छौँ। अनि यस्तै नै राख्दै राख्दै गयो।
हजुर। ए
अनि
गर्ने चाहिँ यस्तो हुन्छ।
ए यतापट्टि रोपेरै देखाइदिनु त एउटा,
अनि
ए भेना एउटा बिउ दिनु त, अब अलिक मिहिनेत गर्ने यसो गर्छ, लाएर
खोइ यो बिउ दिनु त उहाँलाई। हजुर हजुर।
एउटा
बनाएर मल पनि हाल्छ यहाँ।
ए बुवा छेलियो नि, बुवा उतापट्टि जाइदिनु।
यस्तो रोप्छ।
ए हो, यसरी नै रोप्नुहुन्छ है?
यसरी भयो। यहाँ मल हालौँ,
यहाँ यहाँ
हजुर।
छोपी
ए यति गरेपछि अनि यसलाई पानीहरू लाउनु पर्दैन
भइहाल्यो,
परेन
रोपिसकेपछि?
पर्दैन,
आफै उम्रिन्छ।
आफै
आफै उम्रिन्छ।
ए अनि
जस्तै खडेरीमा पनि यो त उम्रिन्छ।
आफूलाई जति चाहिन्छ त्यति राखो, नचाहिएको फ्याँकिदियो।
अनि यस्तो गरेर
ए यतिकै,
हो त्यसो पनि गर्छ कोही त, यत्तिकै माथिबाट पुरिदियो,
यस्तो गऱ्यो,
यतिकै गर्दा नि फल्नु चाहिँ फल्छ।
यत्तिकै राख्यो होइन। अब अल्छी अल्छीहरूले चाहिँ यत्तिकै राखेर जान्छ, ऊ गयो जानुभयो नि, अर्को जाँदा यसो
हजुर हजुर।
हुन्छ र
गर्दै गयो,
ए त्यति हुँदा सक्यो, भयो।
त्यो फली पो गयो।
ए ए
यस्तै हुने, यो राख्दै जानुभयो पुर्दै जाने
हजुर।
यसो पुर्दै गयो बस।
अहिले सिमलीको भिडियो बनाइरहेका थियौँ होइन, त्यसबाट के के बन्छ भन्ने कुराहरू चाहिँ हामी तपाईँहरूलाई पनि यहाँ देखाउनेछौँ।
सिस्टम।
जस्तो अब यो देखिहाल्नुभयो, यो अघि खनिएको जुन सिमल तरुल थियो त्यो चाहिँ बोक्रा ताछेर उसिनेको सिमल तरुल हो यो। म यसलाई एकछिनमा खान्छु, यसको स्वाद मलाई थाहा नभएको होइन, तर के छ भने यो अत्यन्तै मिठो हुन्छ।
र यसमा आमा यो चाहिँ पिठो हो यसको?
पिठो खनेर ताछेर सुकाएर मिलमा पिसाएको।
हजुर। अनि यसलाई उसिनेर कि यतिकै आमा?
काँचै काँचै हो।
काँचै जस्तो यसलाई खन्नुभयो, यसलाई खन्नुभयो अनि ताछ्नुभयो।
यो पकाएर खानुपर्छ। खनेर ताछेर अनि फेरि तास्नुपर्छ, चाना बनाएर।
हजुर हजुर,
चाना बनाएर सुकाउनुपर्छ।
सुकाउनु पर्छ।
अनि मिलमा लगेर पिसाउनुपर्छ।
अनि मिलमा पिस्नु भएको। मैले यसलाई झिकेँ ल आमा।
लेख्नु लेख्नु।
आमाको नाम चाहिँ मैले सोधिनँ नि।
मेरो जसमाया हो।
जसमाया राई।
जसमाया राई।
ए, म यतिकै अलिकति खान मिल्छ आमा?
हुन्छ, केही हुँदैन।
यो पिठो किनभने यो ट्राई गरौँ न।
अनि सिम्बल कति काँचो कति खान्छ खान्छ सिम्बल काँचो। अनि काँचो कति खान्छ खान्छ सिम्बल।
यो त मिठो हुँदो रहेछ नि त।
गुलियो हो। लु जुस खानु अब।
ए, यो चाहिँ पिठो भइगयो होइन?
पिठो।
अब यो जरा यो अहिलेको एकदम यो पिठो त निकै गुलियो छ है दर्शक पनि।
यो चाहिँ पकाएको। यस।
यो चाहिँ के छ भने तपाईँले अब अधिकांशले गहुँको आँटा त खानुभएको छ होइन, तर यो सिमलेको आँटा अहिले मैले खाएँ र यो चाहिँ के छ भने तपाईँले पनि खान सक्नुहुन्छ, यो अत्यन्तै स्वस्थकर हुन्छ भन्ने कुराहरू चाहिँ अब हामीले सुनेका छौँ होइन। म कुनै विज्ञ चाहिँ होइन, तपाईँले त्यसरी चाहिँ नबुझ्नु होला। तर के छ भने तपाईँहरूले जस्तो अब मैदाको परिकारहरू खानुहुन्छ होइन,
भिटामिनहरू पाइन्छ भनेर पनि।
तपाईँहरूले मैदाको परिकारहरू धेरै खानुहुन्छ, तर के छ भने मैदा खानुभन्दा चाहिँ यो खानु मलाई जहाँसम्म लाग्छ अत्यन्तै लाभदायक छ, किनभने यसमा धेरै प्रकारको भिटामिनहरू पाइन्छ होला। यो चाहिँ अब कस्तो छ भने जस्तो खाद्य तथा गुण नियन्त्रणले यसलाई अनुसन्धान गर्यो भने अथवा चाहिँ यसलाई यसको विज्ञहरूले अनुसन्धान गर्नुभयो भने यसमा के के तत्त्व पाइन्छ भन्ने कुरा चाहिँ उहाँहरूले भन्नुहुन्छ। हामी चाहिँ कस्तो भन्दाखेरि एउटा सूचना प्रवाह गर्ने, समाचार सम्प्रेषण गर्ने भएको कारणले गर्दाखेरि यसको चाहिँ नि खास बेनिफिट हामी यतिकै भन्न सक्दैनौँ। तर के छ भने यो स्वस्थकर चाहिँ छ, मलाई त्यति चाहिँ लाग्छ। अब यो चाहिँ अब तरुल भइगयो, तरुल अब सिमलको तरुल त एकदम मिठो छ नि होइन, एकदम मिठो छ है यो, साँच्चै मिठो छ। अब यो के छ भने सिमलेको जुस अरे होइन, म चाहिँ अब पहिले यसलाई सुन्छु, यो यसमा म सार्छु यो सिमलेको जुस। आमा यो सिमलेको जुस नि,
सिम्बलको जुस अब यो उसिनेर मर्चा लाएर बनाएको जुस हो यो चाहिँ।
ए यसमा मर्चा पनि लाउनु भएको छ?
मर्चा लाग्नुपर्छ।
म चाहिँ अब यो मद्यपानहरू प्रयोग नगर्ने भएको कारणले गर्दाखेरि म यो लिँदिनँ।
यो सिम्बलमा
तर के छ भने म तपाईँहरूलाई यसको कलर देखाउँछु।
फलफुल हो नि त यो त।
यो मर्चा राखिसकेपछि त अब जाँडै भयो नि त आमा होइन, जाँड निगार भयो। यसको कलर हेर्नु होला यो, किनभने यो म मद्यपान नगर्ने भएको कारणले गर्दाखेरि मैले खाइनँ, अन्यथा नलिनु होला।
जाँडै हो।
अब यसलाई मैले यता साइडमा राखेँ। अब यहाँ चाहिँ नि घरमा कोही खाने सदस्यहरू हुनुहुन्छ अथवा चाहिँ हाम्रो पाहुनाहरू कोही हुनुहुन्छ भने उहाँहरूले यो खानुहुन्छ र उहाँहरू हुनुहुन्न भने पक्कै पनि आमाले यसलाई चाहिँ फेरि राख्नुहुनेछ। आमा, अब हामीले तपाईँहरूसँग अब बुवासँग निकै कुरा गऱ्यौँ, तपाईँहरूको चाहिँ नि खेतीपाती पनि हेऱ्यौँ है।
हजुर।
अब तपाईँले बनाउनु भएको सामग्रीहरू जस्तो अब यो पिठो भयो यसको होइन, अब यो तरुलहरू, अब यो खानेकुरा खायौँ। यो चाहिँ अब म खाँदिनँ आमा, अन्यथा नलिनु होला है, किनभने म यो मद्यपान गर्दिनँ, धुम्रपान गर्दिनँ आमा, त्यो हुँदाखेरि म खाँदिनँ।
हुन्छ हुन्छ, केही हुँदैन, त्यहीँ लगाएर राख्दा हुन्छ। नखानु नखानु नखानु।
ल आमा, अब जानकारी दिनुभयो, हजुरलाई धेरै धन्यवाद है।
ल धन्यवाद। ल ल।
अब तरुलको कुरा अघि बुवाले भनिहाल्नुभयो होइन, अब यो चाहिँ बेच्नु भएको छ कि छैन? आँटा चाहिँ बेच्नु भएको छैन नि
यो बेचेको छौँ अहिलेसम्म। यो त इन्डियाबाट मगाउँदैछ 120 रुपियाँ केजी।
इन्डियाबाट, तर तपाईँहरूले दिनुभएको छैन।
तर हामी बनाएको छौँ न, दिएको छौँ न।
ए अनि अब यो छ नि आमा, मैले नखाए पनि अब कतिपय साथीहरू त खानुहुन्छ नि त होइन, यो मनपर्ने साथीहरूले यो चाहिँ कसरी छ आमा, यो के छ?
120 रुपियाँ केजीले। खानुहुन्छ। यो त यो भोरीलाई 500 रुपियाँ पर्छ।
ए यो भोरीलाई 500?
200 रुपियाँ बदल होइन, यहाँ अढाई बदल जान्छ गर्दा 500 रुपियाँ पर्छ यो भोरीलाई।
आहा, हजुर। ए यसमा अढाई बदल जान्छ, यसको भरिलाई 500।
500 पर्छ। 200 रुपियाँ बदल।
यसमा के के हाल्नुहुन्छ आमा?
हामी केही हाल्दैनौँ अब मर्चा यो चाहिँ अब यसरी यसरी फुटाएर मर्चा मोलेर राख्नु पर्यो ओथ्रा।
हजुर। ए यसलाई उसिनेर फुटाउनुहुन्छ?
त्यहाँदेखि डडममा लगाएर महिना 2 महिनामा मात्रै यस्तो आउँछ भन्दा यिनीहरू त पोहोरको हो, अहिलेको होइन।
ए यो चाहिँ पोहोरको हो।
पोहोरको सिम्बलको हो।
ए भनेपछि अब म कहिले नखाने, मलाई त यो यसको बास्नाले नै अहिले पोर्लुकै होला जस्तो भइसक्यो छ।
अब अहिलेको पकाउनु सुरु गर्दैछौँ। आमै
खानु भने त म त पोर्लुकै।
पोहोरको हो यो त, पानी नलगाएको, यो आफै आफसे आफ आएको हो यो।
यो आफसे आफ।
यो जाँडमा आफसे आफ निघार निस्केको यो, पानी लाग्नु पर्दैन।
ए यो पानी लाउनु भएको छैन? ए
छैन, हामीहरू त्यो 200 रुपियाँ बदल बेच्छौँ, पानी नलगाई।
हजुर। ए यसमा केही छैन, जे होस् मिसावट केही पनि छैन।
यो अब अलिअलि मर्चा लगायो, त्यहाँदेखि ओथ्रा राख्यो, त्यहाँदेखि डडममा लगाएपछि 2 महिनादेखि अलिअलि निघार आउँछ।
हजुर।
त्यहाँ 2-4 महिना 4-5 महिनामा मात्रै निघार मजाले आउँछ यसरी बाकुलो।
यो भनेको पोहोरको हो, हाम्रो त अहिलेको होइन यो।
यो चाहिँ पोहोरको। हुन्छ आमा, अब हामी छुटौँ है।
ल ल, हुन्छ, धन्यवाद, हुन्छ, ल ल, धन्यवाद तपाईँहरूलाई पनि।
आमाले जानकारी गराउनु भयो, आमालाई धेरै धेरै धन्यवाद। हजुर ल।
चना।